साथीहरू, आज म तपाईहरुलाई क्लच तार नभइकन कसरी बाइक चलाउने अथवा बिच बाटोमा क्लच तार चुड्यो भने कसरी त्यसलाई अब ठाउँसम्म पुर्याउने भनेर म सिकाउँछु है। क्लच तारै निकालिदिएको छु, हेर्न सक्नुहुन्छ है। ट्राई गरौँ। हामीलाई अब भनौँ न वर्कसपसम्म पुग्नु पर्यो अब, तर कसरी अब जानु पर्यो है। सबभन्दा पहिला गियरलाई एक नम्बरमा राख्नुहोस्, त्यसपछि अलिअलि गाह्रो त पर्छ है। सेल्फ सजिलो हुन्छ, ओह्रालोमा सम्ममा सजिलो हुन्छ है। स्टार्ट भइसक्यो होइन। क्लच तार मैले चुडाएको छु क्या, निकालेको छु भनौँ न। अब बिच बाटोमा तपाईँहरूको यसरी नै चुड्यो भने कसरी तपाईँहरूले वर्कसपसम्म लाने, अब त्यो अब बिच बाटोमा लास्ट गाह्रो हुन्छ नि त तपाईँहरूलाई। अनि त्यो कुराहरूलाई चाहिँ अब तपाईँहरूले पनि अलिकति स्मार्ट बनेर अलिकति होइन सक्छु नि त गर्न भनेर तपाईँहरूले आँट्नुभयो भने जे पनि हुन्छ होइन। त्यही भएर अब सिटीमा हो भने चाहिँ गाह्रो हुन्छ अलिकति होइन, सिटीमा चाहिँ लास्ट गाह्रो हुन्छ है। क्लच तार अब यहीँ छ, क्लच तार छैन, क्लच तार चुडेका साथीहरू मेरो है, होइन क्या क्लच तार। अब यो बाइकलाई मैले वर्कसपसम्म लानुपर्ने छ है भन्नाले अब वर्कसपसम्म त लानुपर्ने छैन, तपाईँहरूको लागि मात्रै हो, यो भिडियोको लागि मात्रै बनाइदिएको मैले। अब कहाँसम्म ट्राभल हुन्छ हेर्नुहोस् है। क्लच बिना हामीले कहाँसम्म लान सक्छौँ बाइकलाई, कस्तो कस्तो बाटोमा नि लग्न सक्छौँ क्लच तार बिना है, त्यो कुरालाई ध्यान दिनु। गियर सिफ्ट गर्ने बेला गियर सिफ्ट भयो हाम्रो है, क्लच छैन। खोइ त माइला भाइ बोल्यो भने
अघि भन्नु पऱ्यो नि।
साइको रहेछ, बोल न बोल, भिडियो त म एडिट गरिहाल्छु नि
के गरे दाइ, यो क्लच तार भनेको सिधै कहाँ हुन्छ त नि अनि?
भाइ। अनि बिच बाटोमा क्लच तार चुड्यो भने हाम्रो साथीभाइहरूले वर्कसपसम्म लानु परेन भने
तर चलाउनु त गाह्रो होला नि त दाइ। अनि
चलाउनु त अब हल्का गाह्रो त हुन्छ है। क्याफे चौतारी, गोर्खा क्याफे चौतारी, अनि चलाउनु त गाह्रो हुन्छ नि मेरो भाइ यार, तर आफूले पनि अलिकति स्मार्ट बन्ने हो होइन। अब गियर डाउन गर्नु पऱ्यो पहिले नै, अब बिस्तारै लग्दैछु होइन। सुनिरहेछौ नि माइला भाइ होइन? यस्तै त हो नि।
क्लच नभइकन गेट चेन्ज हुन्छ नि होइन? क्लच नभइकन गेट चेन्ज हुन्छ नि होइन?
क्लच नभए गियर चेन्ज हुन्छ नि, सजिलै हुन्छ। उकालोमा गाह्रो हुन्छ अलिकति, ओह्रालोमा चाहिँ मेन सबभन्दा गाह्रो, ओह्रालोमा चाहिँ सम्भवै छैन गियर चेन्ज गर्न है। त्यो भएर पहिला नै गियर एक अथवा दुईमा राखेर हिँड्दा सजिलो हुन्छ क्या। सुन्यो माइला भाइ? यो हाम्रो कुन ठाउँ रे?
यो हाम्रो
सती पिपल, गोर्खा सती पिपल होइन। यो मौसममा भ्यू चाहिँ सही आउँछ। क्लच तार छैन क्या साथीहरू, ल कस्तो रमाइलो होइन। बिचमा क्लच तार चुड्यो भने तपाईँहरू नआत्तिनुहोस् क्या, बाइकलाई ढुक्क लिएर जान सक्नुहुन्छ। तर बाटो कस्तो हुन्छ त्यो अनुसार हुन्छ। बाटो अफरोडमा नि सकिन्छ सक्न त, तर सिटी छ तपाईँलाई अब जाम छ भने जाममा चाहिँ सकिँदैन क्या, गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। किनकि तपाईँको क्लचले त तपाईँको गियर बक्सलाई कन्ट्रोल गर्छ नि त, अनि त्यही भएर पावर र गियर बक्सको कन्ट्रोललाई चाहिँ क्लच प्लेटले छुट्याएको हुन्छ होइन, त्यसले मेन्टेन गर्छ क्या, त्यो जुन इम्प्याक्ट फोर्स आउँछ त्यसलाई त्यसले कन्ट्रोल गर्छ। त्यही भएर ल हेर्नुहोस्, गोर्खा बजार पनि हेर्नुहोस्, क्लच तार पनि चुड्याएको छ होइन। वर्कसपसम्म जानु पर्यो। दरबार हेर्नुहोस्, गोर्खा दरबार यहीँ माथि हो हाम्रो है। बिस्तारै ओह्रालो सबभन्दा मेन ध्यान दिनुपर्ने चाहिँ ओह्रालोमा गियर तपाईँहरूले पहिला नै चेन्ज गरेर राख्नुहोस् है, पहिला नै चेन्ज गर्नुहोस्, नत्र भने अब यहाँ गियर सिफ्ट पनि हुँदैन, अप पनि हुँदैन क्या साथीहरू। किनभने गियर बक्स र पावरको कन्ट्रोल तपाईँको के भन्नुहुन्छ, गियर बक्स र तपाईँको यो जुन पावर आइरहेको हुन्छ कनेक्टिङको, त्यो दुईको बिचलाई चाहिँ क्लचले छुट्याउँछ क्या। हामीले जब क्लच थिच्छौँ अनि पावर चाहिँ गियर बक्सबाट छुट्छ, अनि क्लच छोड्छौँ अनि पावर चाहिँ त्यो तपाईँको गियर बक्समा गइरहेको हुन्छ क्या। त्यही भएर ओह्रालोमा त अब यसलाई स्पिड चाहिरहेछ, तर स्पिड चाहिए अनुसार गियर बक्स र कनेक्टिङको चाहिँ एकदम त्यो भन्छ नि जातिहरू एकदम राम्रोसँग एट्याच भइराखेको हुन्छ, छुट्टिँदैन यतिखेर है। त्यही भएर हामीलाई ओह्रालोमा चाहिँ मेन कुरो ओह्रालोमा तपाईँहरूले राख्नुहोस् न, गियर डाउन गरेर राख्नुहोस्। अब गियर अप गरेँ मैले, 2 नम्बरमा राखिरहेको छु। 2 नम्बरमा चाहिँ तपाईँहरूको म्याक्सिमम् 10 को स्पिडसम्म हिँड्न सक्नुहुन्छ। मैले स्पिड किलोमिटर त छुट्याइदिएको रहेछु है। अहिले 2मै छ। मलाई गियर चेन्ज गर्न अप्ठ्यारो भइरहेछ, तर गियर चेन्ज भयो है। 1 नम्बरमा राखेपछि यसरी त्यो साउन्ड आउँछ है, त्यही भएर बिस्तारै कुदाउनुपर्छ, एकदमै बिस्तारै है। सिटीमा हो भने गाह्रो हुन्छ है। तपाईँहरूलाई म सिटीमा पनि कुदाएर देखाइदिन्छु। गियर अप भयो, गियर डाउन गर्ने बेला चाहिँ त्यो प्र्याक्टिस हुनु पऱ्यो, क्लच बिनाको गियर डाउन अप गर्नलाई। भिडियो फेरि यहाँबाट बनाउनु पर्ने भयो क्या मैले, बुझ्यो कुरो भइरहेको छोड त धर त। क्लच तार चुड्या रहेछ भन नि तिमीले।
दाइ क्लच तार चुड्या रहेछ नि त यो त।
यो के भन्छ देखिरहनु भएको छ कि छैन है, क्लच तार चुडेको चाहिँ छैन यसको, मैले निकालिदिएको छु किनभने तपाईँहरूलाई म राइड गरेर देखाउँछु वर्कसपसम्म लान सकिन्छ कि सकिँदैन। कतिपय साथीहरू क्लच तार चुडेर आत्तिएर बाइक छोडेर जानुहुन्छ अथवा त्यो धेरै खर्च गरेर चाहिँ मेन्टेन गर्नुहुन्छ है, मेन्टेनेन्स गर्नुहुन्छ उहाँहरूले। अब म तपाईँहरूलाई चाहिँ बिना क्लचको यहाँ छैन, यो क्लच तार मैले निकालिदिएको छु होइन, यो क्लच तारको निकालिदिएको छु। अब यो राइड गरेर कसरी हिँड्न सकिन्छ त भनेर म तपाईँहरूलाई देखाउँछु है। ट्राई गरौँ। पछाडि को छ हाम्रो है माइला भाइ, ल रेडी है, हेर्नुहोस् है। अब स्टार भनेको तपाईँ है, स्टार भनेको अब ओह्रालोमा सजिलो हुन्छ, सम्ममा सजिलो हुन्छ, किक भएको बाइकलाई गाह्रो हुन्छ है। किक भएको बाइकलाई चाहिँ तपाईँको ओह्रालो ठाउँ नै चाहिन्छ। अनि भनेको अरू भनेको अब यही हो, क्लच तार बिना नै चलाएर हेरौँ कहाँसम्म पुगिँदो रहेछ होइन, कन्ट्रोल गरेर। ओ सेट, यो अहिले उकालो भएर यस्तो गाह्रो भएको क्या यसलाई, भनेपछि ओह्रालै चाहिन्छ, उकालो भएर गाह्रो भएको यो। यो उकालो भएर यस्तो गाह्रो भएको है। ओह्रालोमा सजिलो हुन्छ, सम्ममा चाहिँ बेस्ट हुन्छ। सम्ममा सेल्फ भएको बाइकलाई बिना क्लच पनि चलाएर हिँड्न सकिन्छ भन्न खोजेको। अब अब एकचोटि हामी सम्मबाट हेरौँ, चेक गरौँ है। महिला भाइ, त्यही भिडियो यहाँबाटै बनाउनु पर्ने हो। के भयो त हेर्दै एडिट गरौँ।